बेलुका छुँदै नछुएको के को छुनु होइन। अब बाजे नै लाउरे, बाउ नै लाउरे, दाईहरू सबै लाउरे, ठुलो बिल्डिङमा मजाले बसिराखेको, 12 बजी मात्रै उठ्ने तपाईँको छैन युवाहरूलाई आज म श्रमदानमा बिहानै 6 बजी मेरो कता हो मेरो गैँती बेल्चा होइन, कता हो मेरो झम्पल, कता हो यो देश बनाउन निस्केका त्यो लस्कर भन्ने गीत गाउन लाउँदै त्यो सम्झाउँदै बिहानै झम्पल बोकेर हिँड्न लागिराखेको छु मैले। त्यो परिवर्तन हो श्रम संस्कृति है। एउटा मान्छेको आनी बानीमा अल्छी मान्छेलाई पौरखी बनाउनु जतिको ठुलो विकासहरू केही पनि हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। एउटा तपाईँको लागु औषधमा फसेको तपाईँको दुर्व्यसनीलाई लागु औषध खानु हुँदैन रहेछ भनेर चाहिँ सज्जन बनाउनु जतिको ठुलो विकासहरू केही पनि हुँदैन। मान्छेलाई परिवर्तन गरेर असल मान्छे र इमान्दार मान्छे बनाउने संस्कृति हो श्रम संस्कृति। यो कुनै एउटा सानो पार्टी रहेछ, चुनाव चिन्ह रहेछ र त्यहाँदेखि तपाईँको एक दुई दिन भाषण गरेर अर्को दिन तपाईँको चाहिँ बिसाउने अभियान रहेछ भनेर कसैले नबुझिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो देशको माया हामीलाई लाग्छ कि लाग्दैन? मुखले मात्रै लागेर हुँदैन है। हामीले सुरुवात के गर्यौँ भन्दाखेरि माटो छुँदा मेरो देश सम्झिरहन्छु सधैँ, ढुङ्गा छुँदा मेरो देश सम्झिरहन्छु सधैँ भन्ने एउटा सानो होइन गीतको टुक्राबाट हामीले चाहिँ नि हाम्रो कार्यक्रम सुरु गर्यौँ, मेरो भनाइ सुरु गर्यौँ भनौँ न होइन। यो देशलाई माया गर्नका लागि पक्का तपाईँ श्रमदाता बन्नुपर्छ। तपाईँलाई हामी श्रमदाता बनाउँछौँ, त्यस पछाडि तपाईँलाई श्रमदाता बनाएर श्रमको मार्फतबाट यो माटोसँग जोड्छौँ। यो माटोसँग जोडिनु भनेको यो देशसँग जोडिनु। देशभक्त नेपालीहरू सबै हामी भयौँ भने विदेशीले हामीलाई किन्न सक्दैन, बुझ्नुभयो नि। हर्क साम्पाङलाई यो संसारको सबै धनराशि थुपार्दाखेरि पनि मलाई किन्न सक्दैन, कुरा बुझ्नुभयो नि, मलाई किन्न सक्दैन। जति नै ठुलो दबाब दिँदाखेरि पनि यो देशप्रतिको मेरो भक्तिभाव जुन छ त्यसमा आँच आउँदैन। त्यस्तो खालको बन्नका लागि तपाईँहरू तयार हो? म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सादगीको कुरा गरौँ। अघि भर्खर पूर्व वक्ता दाईले भन्नुभयो, मेरोभन्दा सस्तो लुगा लाएर आउनु भएको छ भन्नुभयो होइन। यो त मेरो लागि धेरै नयाँ हो। फाटेको लुगा लगाएर यो देशमा यो देश नबनुन्जेलसम्म श्रमदान गरिरहन्छु भन्ने कसम खाने श्रमदाता हो है। मेरो गीत छ, नेतालाई धनी हुने छुट हुँदैन जबसम्म यो देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देशवासी रोइरहन्छ। यो मेरो गीतहरू सबै मेरो अभियान चाहिँ गीतसँग अत्यन्तै धेरै जोडिएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो गीत भनेको मेरो भावना हो है। जे भावना मसँग छ त्यही भावना मेरो दिमागमा छ, जे भावना मेरो दिमागमा छ त्यही वचनमा मेरो छ, जे वचनमा छ त्यही मेरो तपाईँको चाहिँ व्यवहारमा छ। त्यसो भएको कारणले गर्दाखेरि मैले मेरो विचारबाट तपाईँको प्रतिपादित भएको यो हाम्रो श्रम संस्कृतिमा आबद्ध कोही कसैले पनि तपाईँको चाहिँ सुविधा भोग हामी गर्दैनौँ है, गर्नु हुँदैन। सादगीमा विश्वास गर्छौँ हामी। म यहाँ आउँदाखेरि चाहिँ तपाईँको प्यान्ट लाएर आएँ, तर हाफ प्यान्टमा कुदिरहेको हुन्छु सधैँ, 100 रुपियाँको चप्पल टेकेर होइन। त्यस्तो सादगी मान्छेहरूको समूह हो यो, त्यस्तो सादगी मान्छेहरूको सङ्गठन हो यो। त्यसो भएको कारणले गर्दाखेरि सादगी मान्छेले सुविधा भोग गर्दैन, सुविधा भोग नगर्ने मान्छेले लोभ गर्दैन, लोभ नगर्ने मान्छेले अरूलाई ठगेर तपाईँको धन चाहिँ एक एक कोठा पैसा राख्नुपर्छ भन्ने किसिमको राख्दैन, 33-33 केजी सुन तस्करी गर्नुपर्छ भन्ने बाध्यता उसलाई हुँदैन। यो देशका नदी नालाहरूलाई बेचेर चाहिँ नि तपाईँको ब्याङ्कमा ब्यालेन्स राखो, स्विसल्यान्ड तपाईँको चाहिँ कता कता लगाऊ, कमोडिया कि के के भन्ने कुराहरू हामीले थुप्रै सुनेका छौँ, गिरिबन्धु खोइ के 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 भन्नेहरू सुनेका छौँ। त्यति लामो लिस्टमा भन्न चाहन्न, त्यो कुरा गर्दैन किनभने हामी सादगीमा विश्वास गर्छौँ। म तपाईँहरूलाई होइन आज भनौँ, यो कुरा रेकर्ड भए पनि रहन्छ, हर्क साम्पाङ है सधैँभरि म तपाईँहरूसँगै छु, तपाईँहरू जस्तै छु। भोलिको दिनमा तपाईँहरू हामी सबै मिलेर यो देशमा हाम्रो विचारले यो देशको सत्ता चलाउनुपर्छ। यो कुरामा तपाईँहरू सहमत हुनुहुन्छ?
यदि हामी सत्ता चलाइरहेका अवस्थामा पनि हामी कथम कदाचित अब हामी चाहिँ तपाईँको सबैजना होइन तपाईँको मरणशील छौँ, बिराम भएको खण्डमा पनि हर्क साम्पाङ विदेश गएर उपचार गराउँदैन है, मैले वचन दिएँ। अहिले विदेशमा गएर तपाईँको चाहिँ होइन नेताहरूलाई उपचार गराउँदा कति अर्ब सकिएको छ। एउटा जान्छ 10 करोड सक्यो भन्छ, अर्को जान्छ 5 करोड सक्यो भन्छ, अर्को जान्छ के घुमेर आयो भन्छ, के भन्छ, त्यो होइन। यही देशको अस्पताललाई हामीले चाहिँ तपाईँको स्तरीय बनाउनुपर्छ, यही देशमा उपचार गर्नुपर्छ। यही देशमा तपाईँले चाहिँ उपचार गर्दा हुने हो भने श्रम संस्कृतिबाट सत्तामा पुगेको मान्छेले चाहिँ यही देशमा उपचार गराउन नआउने भन्ने हुन्छ। सादगीमा विश्वास गर्छौँ आदरणीय दाजुभाइ दिदीबहिनी। भ्रष्टाचारको अन्त्य गर्नका लागि ठग मान्छेलाई इमान्दार बनाउनुपर्छ, ठग्नुपर्छ भन्ने मनोवृत्तिलाई इमान्दार बनाउनुपर्छ। धेरै ठाउँमा मैले बोलेको छु, त्यसले गर्दा यस्तो धेरै लामो बोल्न चाहन्न। काम गरेर खाने मान्छे, पसिना बगाएर खाने मान्छेले ठग्दैन, ढाँट्दैन। नढाँट्ने नठग्ने मान्छे नै कर्मचारी भयो भने पनि उसले घुस खाँदैन, भ्रष्टाचार गर्दैन। नेता भयो भने पनि, तपाईँको जनप्रतिनिधि भयो भने पनि उसले कमिसन खाँदैन, भ्रष्टाचार गर्दैन। अल्छी लाग्यो बाहिर? अल्छी लाग्यो? अल्छी लागेन भने भित्रै आइदिनुहोस्, आइदिनुहोस् त लु, यताबाट घुमेर आइदिनुहोस्, आउनुहोस्।
आउँदा चाहिँ अल्छी लाग्यो होला।
कुर्सी नभएर होला। ओके, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्रम संस्कृति अब पार्टी नभनौँ, निर्वाचन आयोगमा दर्ता गर्यौँ, पार्टी नै भनेर दर्ता गरेको छ। तर यो अरूभन्दा कुन अर्थमा तपाईँलाई फरक छ भन्ने कुराहरू म भन्न चाहन्छु भने यो पार्टीमा नेता हुँदैन, कार्यकर्ता पनि हुँदैन, अनि हुन्छ चाहिँ के त भन्दा।
हजुर।